झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ दिउँसोबाट भ्लग बन्दैछ। खै हौ, कोही पनि देखिँदैन त। अनि यहाँ चाहिँ दिदी चाहिँ माथि घाम ताप्न जानुभएको छ। अनि को को कता कता रहेछ हेरौँ होइन। ओ डार्लिङ, ओ डार्लिङ, कहाँ छ हौ? ल गाइज, यहाँ चाहिँ के हुँदैछ होइन,
केही भएको छैन।
यहाँ चाहिँ प्याकिङ स्याकिङ हुँदै रहेछ।
म जान आँटेको अब विदेश। बुढाले साह्रै दुःख दिए नेपालमा बसेर भनेर म विदेश जान लागेको।
हो र है। आमै त मेरो बुढी
केही होइन, यो चाहिँ हामीलाई माया गर्ने मेरो प्यारो प्यारो बहिनीहरू हुनुहुन्छ, जसले चाहिँ हामीलाई अगाडि पनि माया गरेर कति राम्रो राम्रो गिफ्टहरू पठाइदिनु भएको छ। अब हाम्रो एनिभर्सरी पनि अगाडिदेखि नै स्पेसल बनाइदिनु भएको छ हाम्रो अम्बिका बहिनीले। म काठमाडौँ जान्छु अनि बहिनीलाई भेट्छु भनेर बहिनीलाई यसो कोसेली राखिदिएको थिएँ, तर अहिले काठमाडौँ जाने हाम्रो कुनै प्लान बनेन। सामान यसो बहिनीलाई अलिकति हालिदिनु पऱ्यो भन्ने सोचेको, क्या हो, त्यही हो। अम्बिका बहिनी मलाई दिएको चिनो मन पराएर स्वीकारिदिनु होला, मन परे नि नपरे नि भन्न चाहन्छु।
स्वीकारिदिनु होला।
तर यो छिर्दैन क्या हो
उठाएर गर न, उठाएर अनि पो छिर्छ। गुड।
सामान, किन भन्दाखेरि यहाँ अलिक त्यस्तै पदार्थ पनि छ जसले गर्दा चाहिँ लिकेज नहोस् भनेर हो। यो लगाइराख्ने, त्यसलाई पनि लगायो। त्यो हो। अहिले आज यो पार्सल मैले कसरी सम्झेँ भने नि, भ्याएकै थिइनँ, कहिल्यैदेखि गरिदिउँ भन्दा भन्दै आज हामीलाई विराटनगरबाट एकजना बहिनीले अस्तिदेखि म्यासेज गरिरहनु भएको थियो है, ह्यान्ड मेड के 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 ज्वेलरीहरू के के बनाउनु हुँदो रहेछ। बहिनीले चाहिँ मलाई एउटा पार्सल पठाइदिनु भएको छ क्या आज। त्यो यस्तो त्यो एप्स मात्रै खोल्छु भनेर राखिरहेको छु। अनि त्यो पार्सल चाहिँ के रहेछ भनेर अहिले सबैजना हुँदाखेरि खोल्छौँ, म एक्साइटेड चाहिँ भइसक्यो के छ भनेर। एउटा प्याकेट पठाइदिनु भएको छ, के रहेछ कसो रहेछ त्यही सिलसिलामा यो पनि प्याक गरिदिइहाल्छु भनेर हो। आज त ढिला भइसक्यो, भोलि चाहिँ मेबी पठाइदिनु पर्छ होला होइन। त्यही हो, अरू त के भन्नु र। मलाई कसैले माया गरेर प्रायः जसो हुन्छ नि त, गिफ्टै नभनौँ होइन, अनि मायाको चिनो कसैले हामीलाई गर्नुहुन्छ भने म चाहिँ फेरि कस्तो खालको छु भनेदेखि कसैले हामीलाई माया गर्छ भने आफ्नो पनि मलाई माया गर्न मन लाग्छ कि। अब भनौँ न अरूको कसैको अब बहिनीहरूको मायाले पठाए पनि त्यसलाई लिने मात्रै होइन क्या, म चाहिँ अलिकति बहिनीहरूलाई पनि यसो माया देखाउनु पाऊँ जस्तो लाग्छ। त्यही हो मेन कुरा भनेको चाहिँ, त्यही हो, केही छैन। बुढाले क्यामेरा तेर्साएको देखेर भनिदिइहालेको, खोकिदिइहालेको, ट्याङ ट्याङ।
आज मैले सपनामा क्या बिहान है, फेरि बिहान बिहान सपना लाइक बुढो बुढो त बुढो नभनौँ, 35-40 भनेको जस्तै बुढो त।
म जस्तै।
अँ हजुर जस्तै, हजुरभन्दा अलिक यङ नै, अलिक अलिक।
ए म 35 त हो नि।
अनि त्यस्तो मान्छेमा हजुरले मेरो बिहा गराइदिन्छु अरे सपना है, सपना मेरो।
मभन्दा ठुलो थियो कि क्या?
त्यो मजाले देख्नु त्यति बेला चाहिँ सपनामा चाहिँ मजाले देखेको थिएँ, अहिले यहाँ याद छैन मलाई। अनि त्यसपछि गराइदिन्छु अरे बिहा, अनि त्यसपछि बिहा गराइदिन्छु, बिहा भएको चाहिँ देखिनँ है, तर अब त्यो सिनारी बिहा भइसक्यो अरे भनेर। अनि ठ्याक्क मैले त्यसको 2 दिन 3 अगाडि मैले त्यो के अरे वीर जारा हेरेको थिएँ।
वीर जारा।
त्यो वीर जारामा त्यसको त्यो साथी हुन्छ, त्यो केटीको त्यो साथ,
दिव्या के?
जा दिव्या के हो?
दिव्या।
त्यो साथी हुन्थ्यो होइन, त्यही साथी मेरो जस्तै पनि सेम होइन। अनि मलाई त्यसले भगाउनु हेल्प गरेको जा भनेर। अनि म चाहिँ ऊ त्यहाँ छिमेकी ऊ त्यहाँ अङ्कलकोमा गएर लुकिरहेको थिएँ अरे, मलाई खोज्छ भनेर, त्यो केटाले मलाई मार्छ भनेर लुकिरहेको थिएँ अरे।
त्यो बुढोसँग
अनि त्यसपछि त्यो केटी फेरि बोलाउन आयो अरे मलाई होइन। अनि त्यसपछि आइज अब भइ त सक्यो, यताउता पैसा यताउता गर्यो अरे। अनि त्यसपछि अनि आयो अरे, म पनि सुलु सुलु आयो अरे। अनि त्यो केटा पनि त्यो बुढोवाला हस्बेन्ड पनि भ्लग खिच्दै आयो अरे अझै फेरि। छ्या, भ्लग खिच्दै
हेर्नुहोस् त गाइस, मेरो बुढी भाग्यो अन्त।
भ्लग खिच्दै। अनि फेरि त्यो चाहिँ पुरा फेमस थियो अरे क्या, त्यो टिकटकरवाला हुन्छ नि, त्यो त्यस्तोवाला देखेको क्या मैले, त्यो एकदम भाइरलवाला, त्यो एकदम कन्ट्रोभर्सीमा आयो अरे, ला स्तुतिको बिहा यस्तो उस्तो भनेर आयो अरे, पुरै उमा थियो अरे, टिकटक के अरे युट्युबमा थियो अरे। अनि थिचेर पनि हेरेँ मैले, युट्युब पनि थिचेर पनि हेरेँ अरे, पुरा कन्ट्रोभर्सी जस्तै बनेको थियो अरे, यताउता यस्तो बिहा भएको भागेको यताउता भनेर।
ल
छ्या।
भरे झसङ्ग भएर के गरिस् रे?
थुतु
स्तुतिले सपना बुढो मान्छेसँग बिहा गर्दिनँ लागेको सपना देखेर अनि बिहा गरिदिन्छ र भागेको।
अनि उठ्ने बित्तिकै थुतु गरे, उठ्ने बित्तिकै थुतु गरे अरे
थुतु चाहिँ किन गरेको?
नहसाएर
बिहानको सपना साँच्ची हुन्छ भनेर थाहा थिएन।
ला छ्या।
फेरि सबैजनालाई कहाँ नेपाल टुर गराउनु लगेको थियो अरे, खै कहाँ।
हामीलाई पनि
अनि
सपना
ए
सबजना थियौँ,
सुनिदिनु पढ्ने मान्छे मुलाको बजार छ
विपनामा नगए सपनामा नेपाल टुर गरेछ।
अनि गयौँ अरे। अनि त्यसपछि खै के मलाई फ्रुटीहरू ल्याइदिएर नबोलिकन यस्तो राख्दै गयो अरे।
ल
के अरे
भिनाजु तेरो
बुढो बुढो थियो अरे क्या।
बुढो भिनाजु के
के के सपना देखेँ यहाँ चाहिँ।
तैँले देख्दिनस् बिहा भएको दिएको
मुलाको बजार छ यहाँ त। फिफीलाई साह्रै धेरै मुला खानु मन लाग्यो नि, बजार गइसकेको थियो, मुला लिएर आइसक्यो। एडिट सक्यो, जाउँ न अब सबैजना किचनतिर।
छैन नि क्या। आज मिठो मिठो पाकल्दैछ होइन।
ब्लग लाने के
आसमां ये है यूं पिचलने लगा,
पेपर छैन
पिचल्ने लगा।
रुकने लगी।
यो मामु त ढोकै फोडेको जस्तै।
हो क्या ये मेरा पहला पहला प्यार है सजना,
ल स्तुति आइसकेको छ आजदेखि कलेज। बिहान के खाइस्?
चना र अन्डा।
क्या ये मेरा पहला पहला प्यार है।
पकाइस्? भोक लागेन?
हो
आएर अलिकति ग्रेप्स खाइस्। अब
एक खूबसूरत हंसी ना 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 जल रहे हैं।
भयो, नाटक नगर। आज बिहान मेरो बहिनी आएको थियो, बहिनीको युएस भिसा लाग्यो अरे भनेर मलाई भेट्न काठमाडौँबाट आएको थियो नि, मलाई पनि भेट्न आएको थियो। बिहान हतार फतारमा उसलाई अलिकति चिकन फ्राई बनाइदिएको थिएँ। अनि हामीले खासै बिहान तरकारीहरू सबै पकाइसकेको थियौँ, उसलाई मात्रै बनाइदिएँ। अनि अलिअलि चाख्यौँ हामीले होइन, एक दुईवटा चाखेको, कस्तो मिठो लाग्यो। धेरै भएछ हामीले फ्राई गरेर चिकन नखाएको। अनि मलाई त त्यो चाहिएको चिकनलाई टमाटरको अचारमा चप्प चोपेर क्वाप्प यस्तो खान मन लाग्यो है अघि दिउँसो। अनि त्यही भएर आज हामीले चिकन फ्राई गर्नलाई मेरिनेट गरेर राखेको छु मैले। अब म चिकन फ्राई गर्छु। त्यही हो। अन्त के के खाने? राजमाको तरकारी छ, साग छ, अनि त्यो केसँग खाने?
म त्यही खान्छु।
चिकन केसँग खाने? चिकन त खाइ नै हाल्छ।
चिकन जेसँग खाने हुन्छ, म त चिकन र अनि चट्ट यति चिकन बोक राख्छु होइन, त्यसो चट्ट
कसले दिन्छ यति चाहिँ फेरि यति अरे हौ।
अचारसँग यस्तो डुबायो चुप, यस्तो डुबायो चुप, डुबायो चुप।
अरे
योभन्दा अगाडि त हामीले कहिले खाएको थियौँ हामी त, यो त सपनै।
फुडीहरू अनि अचेल खालि ओभन गरेर खान्छौँ के करी खान्छौँ को पाइ जे पाइ त्यही अति नै हो।
ए योभन्दा अगाडि हामी उनीहरू आउँदाखेरि, गुरुङनी बहिनीहरू आउँदाखेरि होइन, होइन यस्तो फ्राई गरेको त खाएको थिएन नि त, हो कि अन्त?
गुरुङनी बहिनी
रन्जित काकु आउँदाखेरि होला
हो रन्जित काकु कहाँ कहाँ खायौँ हामीले फ्राई?
रन्जित खाएको।
खाएको हो।
ए हो, ए रन्जित काकु आउँदाखेरि खायौँ। त्यसो भने त्यस्तै मान्छेहरू आउँदा मात्रै पाक्छ क्या त हाम्रो।
के पहिला त चिकन खाएँ कि यहीवाला खान्थ्यौँ जहिले पनि होइन।
यस्तो आजकल होइन चिकन त खाइरहेको नि हो कि,
आजकल चाहिँ हेल्थ कन्सियस भएर हामीले डिप फ्राईवाला चिजहरू कमै खाइरहेछौँ कि।
चिकन त खाइरहेको हो, तर ग्रिलहरू गरेर खान्छौँ, यताउति गर्छौँ होइन, तर यस्तो फ्राई गरेर चाहिँ धेरै पछि खाएको।
ग्रिल गरेर तेलमा हालिकन मात्रै खाइरहेछौँ नि त। अनि अब अलिक डाइटमा छन् सबैजना, के चोरेर फ्रिजबाट के चोरेर खान थालेँ।
तर फेरि मिठो चाहिँ फेरि बब्बालै हुन्छ होइन,
अनि
चना अलिकति उ गरेर गरिसकेको हो।
त्यो बोइल चना हो, बिहान पनि चना अहिले पनि चना किन खानु त?
भोक लाग्यो।
केही हुँदैन खाना नि।
खानु त खा,
टिङटङ त्यही हो।
चिसो किन खानु त? तताएर खान भन्न खोजेको मैले।
मैले होइन घिउमा उ गरिदिन्छ हो।
मिठो छ। घिउमा अलिकति प्याज हालेर यस्तो सते हो कि सते गरिदिन्छु।
सटे।
सटे गरिदिन्छु, त्यही हो।
ल गाइज, आजको कुक मास्टर चाहिँ म है। आजको कुक मास्टर हजुरहरूले यत्रो मुला देख्नुभएको छ होइन, जम्बु साइजको।
आज मैले देखेर लिएर आएको होइन,
कसरी अरे?
20 रुपियाँ किलो मात्र, 20 रुपियाँ 100को 5 केजी हारालु चाहिँ एउटा थिएन, मैले बल्ल बल्ल भेटेको, किनभने मलाई नि एकदमै मनपर्छ होइन। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन थाहा छैन, तर अहिलेको सिजनमा चाहिँ मुला मजाले खानु होइन।
जाडोमा जति मुला खायो त्यति राम्रो अरे।
किनभने यस्तो हुन्छ क्या, हामी जाडोमा पानी धेरै खाइँदैन नि त, यसले दिन्छ नि त, रसिलो हुन्छ अनि दिन्छ,
यसले धेरै कुरा दिन्छ, डङ डङ उडाउनु पनि मजै आउँछ।
मजा आउँछ।
खानेकुरा पचाउँछ पनि त। अनि त्यही हो।
पेट पनि त भरि हुन्छ।
अनि यहाँ चाहिँ चिकन पाक्दैछ, यहाँ हेर्नु होला है कस्तो दामी हुन्छ भने नि। म चाहिँ यस्तो हेल्पर मात्रै हो, कुकिङ चाहिँ होइन। यो मुला त अचार बनाउनु लायकको हो यहाँ त।
यो एकजना पकार्छ न, पकार्छ न फिफी।
ओके ल
मुनि यहाँ हुन्छ नि त, यो मुनि पकार्छ न, यो यसरी पठाए अब आइज न, ए
डान्स गराइदिनु न।
यसरी पकार्छ है। अनि माथि पनि हौ, ए मैले पकारेको जस्तो पकार्छ न,
सकिँदैन।
सकिन्छ। अब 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 अब
ल ल ल, ब्रेक डान्स।
ल
यस्तो गर्छ है। अनि त्यो एउटा होइन,
ल तिमीहरू मिलाउँदै गर होइन।
अब भगवान् जस्तो पो भयो।
बाबुजी के हो त्यो? बाबुजी ए अनि के छ बुवा, ठिक छ?
यहाँ हेर्दै हुनुहुन्छ बुवा हात के।
यसो गर न, यसो गर। हात सुपर ग्लु लाएर अडाइदिनु नि, सुपर ग्लु लाएर।
ए हात गलो,
पक्छ ल बुवा, त्यस्तै गर्दा ल।
हात गलो।
काट न, खाऊ न। ऊ यहाँ छ ल।
ऊ यहाँ
त्यति मात्रै त के खानु हो? अन्त
ल गाइस, यहाँ चाहिँ फ्राइड चिकन टक्क होइन, अहिले म ट्राई गरेर देखाउँछु। अनि यहाँ फ्राई भइरहेछ,
देखाउनुहोस् ट्राई गरेर क्यामेरा अलिक पर।
यहाँ दर्शकहरू छन्। दर्शक स्तुति, दर्शक बुबा गोपीलाल,
मेरो
भाइस क्याप्टेन फिफी,
बाबुलाई
क्याप्टेन यसु यशोदा निरौला।
ल गाइज, यहाँ चाहिँ सलाद पनि रेडी भइसक्यो। हेर्दाखेरि कस्तो सलाद खाउँ खाउँ जस्तो भइसक्यो होइन।
यहाँ लेटस छ, यो चाहिँ
ल हाम्रो चाहिँ अब सबै थोक पाकिसकेको छ, अब चाहिँ हामी खान्छौँ। बेलुका चाहिँ अब त्यस्तो हेभी नखाने हामी भनेर नै हल्का फुल्का चिजहरू बनाउँछौँ, त्यस्तो धेरै थोक चाहिँ बनाउँदैनौँ, हल्का फुल्कै छ। मलाई चाहिँ आज स्पेसली त्यही ला तरकारी अघि नै छोडेर गएछु, तरकारी छ यहाँ राजमाको, अनि यहाँ चिकन रेडी भयो, चिकन रेडी भयो यहाँ चाहिँ। अनि चिकन चाहिँ मलाई खासमा यस्तो धनियाँ लसुन हालेर टमाटरको यस्तो ग्रिन ग्रिन अचार बनाएको छु, यसमा चप्पा चोपेर खानु मन लाग्यो। अरू त सलाद हो मेन। अनि अब मुरी खानेलाई मुरी, चिउरा खानेलाई चिउरा, अनि यहाँ राइस पनि छ, फ्राई राइस पनि बनाएको छु। बुवाले खाइसक्यो खाइसक्यो, नभए सबैले अलिअलि खानालाई हुन्छ। यो पनि स्तुतिले के खान्छ थाहा छैन, सलाद र चिकन मात्रै खान्छ होला मेबी। बिहान पनि खासै केही खाएको छैन, अलिकति जे पनि खाए त हुन्छ, तर के खाने हो। अब चाहिँ हामी खान्छौँ। अनि फिपीको जुन हामीले योभन्दा अगाडि लिङ्क दिएको थियौँ त्यो च्यानल चाहिँ खुल्दै खुलेन क्या, त्यसमा हामीले भिडियो हाल्न खोजेको, अलिकति त्यसमा प्रब्लम आएकोले गर्दा हामीले फेरि नयाँ च्यानल बनाएको छौँ, तर नाम चाहिँ सेमै छ होइन, फिफी भ्लग छ। पहिलाकोमा भ्लग्स थियो, एस थियो, यसमा चाहिँ फिफी भ्लग मात्रै छ। अनि कतिले सोधि पनि राख्नु भएको छ, हामीले लिङ्क चाहिँ डिस्क्रिप्सनमा तल हजुरहरूले त्यो मोर लेखेको ठाउँमा चाहिँ यस्तो क्लिक गरेर हेर्नुपर्छ, त्यहाँ हुन्छ, राखिदिइसकेको छौँ। तर कतिजनाले चाहिँ अझै पनि कमेन्टमा आएर फिफीको च्यानलको नाम के हो भनेर सोधिरहनु भएको छ। यदि थाहा छैन भने चाहिँ एट the rate पनि होइन, @FifiVlog,
vlog
FIPIVLOG त्यति नै छ।
जी।
सुरुमा चाहिँ एट the rate हान्ने, अनि त्यो हानेपछि त्यहाँ आउँछ। अनि आजै यो भिडियो आउँदासम्ममा चाहिँ हामीले एउटा त्यसमा फिफीको फर्स्ट भिडियो पनि हालिसकेको हुन्छौँ, त्यही भएर चाहिँ हेर्नु होला। अनि यो त्यो पुरानो च्यानलमा जस जसै सब्सक्राइबर सब्सक्राइब गर्नुभएको थियो, सब्सक्राइबरहरू कतिजना 100-150 पुगिसक्नु भयो अरे, उहाँहरूलाई चाहिँ फेरि कष्ट गरिदिनु होला यो च्यानल।
पुगिसकेको थियो। प्लिज म होइन सरी भन्न चाहन्छु एकदम भित्र हृदयदेखि। कस्तो मलाई आफैलाई कस्तो हिजो रातभरि कस्तो टाउको दुखे जस्तो भयो के त्यो मेरो च्यानल फोन नम्बरले गर्दाखेरि त्यसरी गयो होइन। प्लिज फेरि एकचोटि चाहिँ सब्सक्राइब गरिदिनु होला, एकदमै म सरी भन्न चाहन्छु एकदमै होइन, भित्र हृदयबाट।
जसले चाहिँ फर्स्टमै गर्नुभएको थियो, जो चाहिँ 100-150 जना सब्सक्राइबर पुग्नु भएको थियो, उहाँहरूले चाहिँ फेरि गर्दा अनि एकदम माया देखाइदिनु भएको छ। अब भिडियो नहालिकन पनि यति धेरैले सपोर्ट गरिरहनु भएको छ होइन।
हो
भिडियो चाहिँ आउँछ अवश्य पनि चाँडै, भोलि त यो भिडियो आउँदासम्म आइसकेको हुन्छ, त्यही भएर नयाँ त्यो भिडियो चाहिँ नयाँ च्यानलमा हुन्छ, त्यहाँ गएर हेर्नु होला।
आउँछ, प्लिज फेरि गरिदिनु होला।
त्यो पुरानो चाहिँ भएन, त्यही भएर हो हजुरहरूलाई दुःख दिएको।
नाम त एउटै हो।
एउटै हो होइन, सबैजनालाई जे होस् त्यति गरिदिनु भयो, thank you so much होइन।
नाम एउटै छ, 50 भ्लग
तर सरी भन्न चाहन्छु कि अब फेरि पनि एकचोटि होइन, अब भएन फेरि एकचोटि सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू होइन त्यसरी नै ल्याउँदै गर्छु जति सक्दो होइन।
हो। ल अब चाहिँ हामी खाना जान्छौँ माथि।
ल भयो।
रेडी?
एकदम।
के खानालाई रेडी?
चिकन फ्राई चिकन
ल जाउँ।
अचारसँग च्वाप्पै। ल गाइज, यहाँ हाम्रो डिनर चाहिँ रेडी भइसक्यो होइन। यहाँ चाहिँ हाम्रो फ्राई राइस छ, जिरा राइस भनौँ कि फ्राई राइस भनौँ होइन। अनि यहाँ टमाटोको अचार, अनि यहाँ फ्राइड चिकन, अनि यहाँ सलाद, यहाँ पानी, अनि यहाँ दिदी, यहाँ चिउरा, यहाँ दिदी, अनि बुवा हाम्रो बाबुश्री।
कतिचोटि एउटै कुरा देखाएको के के न भएको जस्तो। यहाँ मुरी
बाबुश्रीमा
माथि नै बस्ने कि तल बस्ने?
तल
मग्न भइसकिन्छ।
यहाँ
अनि हाम्रो बेटी श्री।
फेकु पो रहेछ त।
अलिकति ओह्रो थाहा पनि खै त हौ, फेरि परेकै छैन।
ल
तेरो हाफ मुन मेरो फुल मुन।
यो
अचार त
के भरे पिरो भयो?
अचार
पिपीहरूले साइन्स पढेको पढ्छेन यो फुलमुन
मैले साइन्स पढिनँ।
हाम्रो पाला थिएन, एउटा किताब पढ्नु पर्थ्यो।
साइन्स हो कि के हो? त्यो पनि चारजनाले एउटै बुक।
चारजनाले होइन,
के हो यसले त नानीले त खतरा बनाउँदैछ त
हो त्यसरी खाने हो नि।
धेरैले,
हौ।
एकजनाले मात्र होइन धेरैले नै गर्छन्।
के भन्छ हौ कस्तो।
ए हामीलाई पनि रहेछ नि त। खाजा ल
यसरी लेटसमा मासु पोको पारेर नखाएको धेरै भएको थियो।
मासु पोको पार्यौ त,
यो पानमा के थियो?
अचार
अचार मिठो भएको छ आज।
अचार हाल्नु बिर्स्यौ?
स्वाद आयो त?
यसरी के पान जस्तै यस्तो गर्ने
राम राम राम। तरकारी छ,
अचार हाल्नुभयो त?
हाले।
अचार पनि हाल्छु म।
हालिदिउँ अलिकति।
गोलगडाको हो, गोलगडाको अचार
हजुर तरकारी अलिकति खान्छु।
कहाँबाट गोलभेडा हाल्नु सिक्छ?
दिदीबाट
गोलगडा अरे
के गाडा
ए नानीले के हो फ्राई राइस दरी हालिदिएको?
2-3 चम्चा हो आज।
अलिकति आयो।
गोलगडा
बिहान खाएको
होइन होइन, फ्राई राइस दरी हालेर खाइदिएको भनेको नि।
मिठो हुन्छ नि सबै थोक हालेर। त्यो चाहिँ कोरियन स्टाइल हो क्या,
गोलगडा खाए।
कोरियन स्टाइल।
हो। गोलगडाको के पो थियो?
अचार त झन् मस्त, यसरी खानुपर्छ।
गाईगडा गोल भेडा
अचारै हो मेरो।
स्मल बाइट कि बिग बाइट हो?
बिग भन्छ नि त।
ल गाइज होइन, मेरो पनि पालो आयो पान खाने।
पान जस्तो पार्छ त अहिले।
यमी।
ल अब चाहिँ हामी इन्जोय गर्छौँ।